सम्पूर्णमा नमस्कार। विक्रम सम्वत 2080 असोज 20 गते शनिबार अर्थात् 7 अक्टोबर 2023 इजरायलमा यहुदीहरूको महत्त्वपूर्ण धार्मिक दिन। यो दिनमा यहुदीहरू टोराह अर्थात् धार्मिक पुस्तकको वार्षिक पढाइको चक्रको समापन हुन्छ र नयाँ चक्रको सुरुवात हुन्छ। पवित्र बोकेको रब्बीको नेतृत्वमा गीत गाएर, नाचेर र भव्य जुलुस निकालेर यो दिनलाई मनाइन्छ। यसै महत्त्वपूर्ण दिनमा हमासले इजरायलको दक्षिणी भागमा लगभग 5000 रकेटसहित बुलडोजरले सिमाना भत्काएर, तार काटेर शक्तिशाली स्थलगत आक्रमण गर्छ र सयौं मानिसहरूलाई बन्धक बनाएर गाजा क्षेत्रमा लग्छ। कमाउँदै कार्यक्रम अन्तर्गत सुदूरपश्चिमाञ्चल विश्वविद्यालयका 10 जना विद्यार्थी र कैयौँ मानिसहरूको निधनको खबरले नेपाल तरङ्गित हुन्छ। हमासको यो आक्रमणमा करिब 250 जना भन्दा बढीको मृत्यु भएको र 1700 भन्दा बढी घाइते भएको बताइएको छ। इजरायलमा भएको यो आक्रमणलाई अल अस्का स्ट्रोमका रूपमा घोषणा गरिएको छ। 75 वर्ष यता इजरायल र प्यालेस्टाइन बीचमा युद्ध चलिरहेको छ। हमास के हो त? हमासको स्थापना सन् 1987मा भएको हो। यो एक कट्टरवादी सङ्गठन हो। यसको उद्देश्य इजरायललाई विश्व मानचित्रबाट हटाउने र प्यालेस्टाइनलाई उसको ऐतिहासिक मानचित्रमा स्थापना गर्ने हो। पछिल्लो 30 वर्ष यता हमासले हिंसात्मक गतिविधिहरू सञ्चालन गर्दै आएको छ। सन् 1980 यता कम्तीमा 87 पटक हमासले इजरायल विरुद्ध आक्रमण गरेको छ, जसमा हजारौं मानिसहरूको मृत्यु भएको छ। इजरायलको स्थापना सन् 1948मा मात्रै आएर इजरायलले देशको रूपमा मान्यता प्राप्त गरेको थियो। इजरायल जुन एकमात्र यहुदी देशका रूपमा चिनिन्छ, यसको स्थापना कसरी भयो त? यसबारे थोरै बुझौँ। सन् 1914मा पहिलो विश्वयुद्ध भइरहेको थियो, जस युद्धमा ब्रिटिस, फ्रान्स र अरबीहरू अटोमन साम्राज्य टर्कीका विरुद्ध युद्ध गरिरहेका थिए। ब्रिटेनले सो युद्धमा सहयोग गर्न यहुदीहरूलाई आग्रह गरे र त्यसको बदलामा यहुदीका लागि अलग्गै राष्ट्रको निर्माण गर्न सहयोग गर्ने प्रतिबद्धता जनाइयो र सो राष्ट्र प्यालेस्टाइनको केही भूभागमा बनाउने बताइएको थियो। विश्वयुद्धपछि अटोमन एम्पायर परास्त हुन पुग्यो र फ्रान्स र ब्रिटिसले सो कब्जा गरिएको भूभाग आधा आधा बाँडे। प्यालेस्टाइनको क्षेत्र ब्रिटिसले आफ्नो नियन्त्रणमा लियो। यही समयमा जर्मनमा तानाशाही हिटलरको उदय भयो। परापूर्व कालदेखि यहुदीहरूको बारेमा नकारात्मक कुराहरू फैलाएको थियो। यहुदीहरूले क्रिस्चियन बच्चाहरूको रगत चुस्ने र धार्मिक प्रयोजनका लागि बच्चाहरूको प्रयोग गर्ने जस्ता नकारात्मक कुराहरूको व्यापक प्रचार गरिएको थियो। यसैको जगमा टेकेर जर्मनीका तानाशाही हिटलरले यहुदीहरूको सर्वनाश गर्न लागे। यो देखेर यहुदीहरू जर्मन छोडेर अन्यत्र भाग्न लागे। करिब 23,000को ठूलो सङ्ख्यामा प्यालेस्टाइनी क्षेत्रमा यहुदीहरू प्रवेश गरे। यहुदीहरूले प्यालेस्टाइनको क्षेत्रलाई आफ्नो धार्मिक स्थानका रूपमा लिने भएकाले विश्वभरबाट यहुदीहरू प्यालेस्टाइनको क्षेत्रमा बसोबास गर्न थाले। पछि गएर यहुदीहरूले ब्रिटिसलाई पूर्व शर्त अनुसार आफूलाई आफ्नो अलग्गै देश निर्माणका लागि जमिन दिन आवाज उठाउन थाले। यसलाई इजरायल मुभमेन्टका रूपमा चिनिन्छ। यहुदीहरूले यसरी आवाज उठाएपछि 1970तिर प्यालेस्टाइनीहरूले समेत प्यालेस्टाइन नेसनल मुभमेन्ट चलाउन थाले र उनीहरूले समेत आफ्नो अलग्गै देशको माग राख्न थाले। ब्रिटिसले उनीहरूको माग सम्बोधन गर्दै प्यालेस्टाइनको अलग अलग क्षेत्र देशका रूपमा दिने प्रयास गर्यो। सो प्रयास अत्याधिक विवादित बनेपछि 8 जुलाई 1980मा ब्रिटेनले आफू उनीहरूका लागि देश छुट्याउन नसक्ने भन्दै आफू त्यो कामबाट पन्छियो र सो कामका लागि युएनलाई जिम्मेवारी दियो। जिम्मेवारी प्राप्त गरिसकेपछि युएनले प्यालेस्टाइनलाई 3 भागमा बाँड्यो। यसरी छुट्याइएको 55% भूभाग यहुदीहरूको, 45% भूभाग अरबीहरूको र जेरुसलेमलाई अन्तर्राष्ट्रिय नियन्त्रणमा रहने गरी विभाजन गरिएको थियो। युएनको यो घोषणापछि अरब देशहरूलाई यो घोषणा चित्त बुझिएन। सिरिया, जोर्डन, साउदी अरेबिया, इजिप्ट, लेबनान लगायतका देशहरू असन्तुष्ट बन्दै इजरायलका विरुद्ध फर्स्ट अरब इजरायली वारको घोषणा गर्दछन् र युद्धमा होमिन्छन्। युद्ध इजरायलले जित्दछ। यो युद्धमा इजरायलले युएनले छुट्याइएको प्यालेस्टाइनको ठुलो क्षेत्र नियन्त्रणमा लिन्छ। प्यालेस्टाइनको वेस्ट ब्याङ्क क्षेत्र जोर्डनले कब्जा गर्छ र गाजा क्षेत्र इजिप्टको नियन्त्रणमा जान्छ। युद्धपछि करिब 7 लाख भन्दा धेरै प्यालेस्टाइनी घरबार विहीन हुन्छन् र अरब देशमा शरणार्थीका रूपमा प्रवेश गर्दछन्। यसरी प्यालेस्टाइनसँग अब कुनै भूभागको स्वामित्व रहँदैन। केही समयपछि पुनः सन् 1967मा फेरि इजरायलका विरुद्ध युद्धको दोस्रो पटक आह्वान हुन्छ। सेकेन्ड अरब इजरायल वारको घोषणा गरिन्छ र यो दोस्रो पटकको युद्ध समेत इजरायल जित्दछ। यो पटक इजरायलले जोर्डनको नियन्त्रणमा रहेको वेस्ट ब्याङ्क, इजिप्टको नियन्त्रणमा रहेको गाजा क्षेत्र र इजिप्टको ठुलो भूभाग पेनिन्सुला समेत नियन्त्रणमा लिन्छ। यसरी प्यालेस्टाइनीहरूले आफ्नो भूभाग गुमाइसकेपछि फेरि 1964मा आफ्नो अलग्गै देश स्थापनाका लागि प्यालेस्टाइन लिबरेसन अर्गनाइजेसन पिएलओको स्थापना गर्दछन् र उनीहरूको मुख्य उद्देश्य प्यालेस्टाइनको पुनर्निर्माण गर्नु थियो। 1978मा इजरायल र इजिप्ट बीच शान्ति सम्झौता हुन्छ र इजरायललाई इजिप्टले देशको मान्यता दिन्छ। यसको बदलामा इजरायलले आफूले कब्जा गरेको पेनिन्सुला क्षेत्र फिर्ता गर्दछ। 1967देखि 1980को बिचमा इजरायलले करिब 6,20,000 भन्दा बढी मानिसहरूलाई आफूले कब्जा गरेको वेस्ट ब्याङ्क र गाजा आसपास क्षेत्रमा बस्ती बसाउन सहयोग गर्छ, जुन कार्यलाई युएनले अवैध मानेको छ, किनकि यो भूभाग युएनले प्यालेस्टाइनका लागि छुट्याएको क्षेत्रमा पर्दथ्यो। यसरी इजरायलले प्यालेस्टाइनको जमिनमा बस्ती बसाउन थालेपछि 1995मा हमासको नेतृत्वमा आत्मघाती बम र हिंसात्मक गतिविधिहरू अगाडि बढ्छन्। सन् 2006मा हमास र पिएलओ बीच चुनावी प्रतिस्पर्धा हुन्छ। यी दुई सङ्गठन प्यालेस्टाइनका महत्त्वपूर्ण सङ्गठनका रूपमा रहेका हुन्छन्। सो चुनावमा हमास नेतृत्वले थोरै मतान्तरले विजय प्राप्त गर्दछ। हमासको हिंसात्मक गतिविधिबाट आजित भएर 2007मा गृहयुद्ध हुन्छ र प्यालेस्टाइन दुई ध्रुवमा बाँडिन्छ। गाजा क्षेत्रमा हमास इस्लामिक कट्टरवादी सङ्गठनको नियन्त्रणमा रहन्छ भने वेस्ट ब्याङ्क क्षेत्र पिएलओको नियन्त्रणमा रहन्छ। पिएलओ हिंसा विरोधी समूहका रूपमा चिनिन्छ। अहिले हमासले आक्रमण गरेको क्षेत्रमा व्यापक कृषि गतिविधिहरू हुन्छ। प्राय यो क्षेत्रमा ठुला ठुला फर्म र खेतहरू रहेका छन्। करिब 4500 भन्दा बढी नेपाली वैध तथा अवैध रूपमा इजरायलमा बसोबास गर्दै आएको तथ्याङ्क छ। अर्न एन्ड लर्न प्रोग्राम अन्तर्गत 119 कृषि तथा वन विश्वविद्यालय, 97 त्रिभुवन विश्वविद्यालय र 49 विद्यार्थीहरू सुदूरपश्चिम विश्वविद्यालय अन्तर्गत सो कार्यक्रममा इजरायल गएका छन् र कोही विद्यार्थी र कामदारहरू केयरटेकरका रूपमा इजरायलमा काम गरिरहेका छन्।
मा थप युद्धका गतिविधि हुन सक्ने प्रशस्त सम्भावना भएकाले नेपाली विद्यार्थी र कामदारलाई तुरुन्त उद्धार गर्नुपर्ने जिम्मेवारी सरकारमा छ। आर्थिक राहत पछि बाँड्नु सरकार, जीवन रक्षाका लागि पहिले उद्धार गरिदे।